नमस्ते सेवा, हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुबिस्ता नै छु। न्यू डे न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ भिडियो बनाउनु एकदम एक्साइटेड छ है। दिनको कुरा गर्नुपर्दा चाहिँ हावा सरर चलिरहेछ अनि एकदम चिसो भइरहेछ अनि त्यही हो है। अनि आज चाहिँ घरबाट स्टार्ट गरिदिएको। यहाँ माथि चाहिँ यस्तो छ हाम्रो चाहिँ घर चाहिँ टहरो चाहिँ यस्तो छ, फर्मको टहरो है। अलिअलि फुल रोपेको छ अलिअलि। यहाँ चाहिँ हो किचन, अनि यता चाहिँ हो कोठा, अनि सिधा उता दिदीको, अनि यता चाहिँ मेरो है। अनि यहाँबाट उकालो गएर घर जाने, अनि यता आउने, यहाँबाट यतापट्टि फर्म, अनि यता माथि हेर्नुहोस् यता हाम्रो चाहिँ यहाँ घर भयो, घरभित्र चाहिँ नदेखाउँ। अनि यता माथि फेरि माइली दिदीको घर, मेरो आफ्नै दिदीहरूको घर चाहिँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु है त। यहाँ माथि नयाँ मेरो माइली आफ्नै दिदीको घर, अनि यहाँ तल टनेला, त्यसमा मेरो एउटा राँगा छ है। अनि यहाँ रह्यो जेठी र कान्छीको घर, टहरो, मेरो दिदीले भन्छ टहरो। यो एक लाइन सरक्क छ, दुई कोठा तिन चार कोठा छ यतिमा, दुई कोठा मेरो, दुई कोठा मेरो जेठी दिदीको है। त्यस्तै छ। अहिलेसम्म चाहिँ बिहे गरेर पनि मिलिजुली बसिएको छ। माइली दिदीको घर चाहिँ पहिला पर थियो, अनि त्यो बाढी पहिरो गएपछि चाहिँ हामीले चाहिँ आफै जग्गा यता दिएर यता राखेको है। अनि ढकमक्क तोरी फुलेर बारीहरू पनि एकदमै राम्रो सुन्दर बनिएको छ। त्यही हो। अब चाहिँ अरू काम गर्नुपर्छ। मैले फेरि खेलिरहेछ ओका नानी, हेर यत्रो ठुलो लट्ठीले पो हान्नु आँटिरहेछ नानालाई। नो नो, त्यो छोरा मान्छे यति चकचकी हुँदैन। आका भयो क्या, भयो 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 भयो, छोरा है मानेन है, हट त्यो तिमी। यहाँ मैले अस्ति राखेको फुल, यहाँ मेरो कुखुरा, ठुलो खालको कुखुरा यहाँ छ, तपाईँहरूलाई जहिले देखेको छ। खाने बेला भइसक्यो साथीहरू, दाना कति धेरै खाइसक्यो। कता कराएको छोरी, तर कहिले खानु थाहा छैन। अनि यहाँ मेरो सानो खालको चल्ला चाहिँ मैले हेर्नुहोस् है के जुगाड गरेको छु भने ढ्यान्टाएर यो चाहिँ ड्रम भयो, यहाँभित्र चल्ला। यो चाहिँ के भन्छ मेरो कुखुराको नयाँ घर है। किन यसरी यहाँ ड्रममा राखेको भन्यो भने यो ड्रम एक त नचाहिने, किनभने यहाँ प्वाल छ, यहाँ धारा बनाएको अस्ति, अनि बिग्रिएर यो अहिले एक दुई दिन नचल्ने भएर यहाँ राखेको। यहाँ जाली उ गरेर राखेको, सबै बिरालोले खाइदिएर 20वटामा त अहिले त 17वटा मात्रै छ साथीहरू। अनि सानो चल्ला यति ठुल्ठुलो भयो है, मेरो चल्ला यत्रो यत्रो भइसक्यो है। गिरा चल्ला हो यो चाहिँ। यो गिरा चल्ला पाल्नु चाहिँ एकदम फाइदा छ, किनभने एकदम छिटो बढ्छ फिडको दाना दियो भने है, ब्रोइलरको दाना दियो भने। अनि तर के भन्छ बेच्नु चाहिँ अलिक गाह्रो, किनभने गिराज कुखुरा अहिलेसम्म चिनेको छैन मान्छेले। अनि गिराजभन्दा लोकलै किन्छन् धेरै जस्तो, ब्रोइलरै खान्छन् तर गिराज खान्नन्। त्यही हो। अनि यहाँ मेरो फुल छ, तिनवटा फुल फुल्नु आँटेको छ, सेन्जेरे फुल। अनि यो के फुल हो, फुलको नाम पनि आउँदैन मलाई चाहिँ, फुल रोप्नु चाहिँ रहर लाग्छ। यहाँ कटहर छ, दिलसा बेला भयो अब च्याक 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 कराउनु कराउनु आँट्यो, किनभने साँझ परिसकेको छ, 4-5 बज्नु आँट्यो है। अनि बालुवा धेरै भएको यहाँ छ, अनि यति धेरै खोर भइसक्यो यहाँ। अनि मेरो माउ यहाँ छ, पाठाहरू यहाँ छन्। अब चाहिँ यो चाहिँ टनेला बनाउनुलाई यता माथि उठाएको अग्लो छ नि, हेर्नुहोस् यो खोर अस्ति होचो थियो नि, अहिले चाहिँ अलिक अग्लो भएको छ, किनभने यस्तै टनेला हाल्नुलाई। अनि यहाँ एउटा खोर निस्क्यो है, कहिले ढलान गर्ने भोलि होला। यहाँ एउटा खोर निस्क्यो, त्यहाँ पर एउटा किचन हो त्यो डोको भएकोमा, जहिले भनिराख्नुपर्छ। अनि त्यही हो, यस्तो हिलो पार्छ हो यो माउले चाहिँ, यो हिलो पारेर पाठाहरू पनि साह्रै हिलोमा चाहिँ नहुने के। मेरो दाना दिने बेला भयो साथीहरू। यस्तो ड्रमै ड्रम छ, यो ड्रमहरू अहिले धुनुपर्ने, भोलि बिहान के भन्छ दाना यही ड्रममा ल्याउनुपर्छ। त्यो पत्ला उसिनिसकेपछि चाहिँ यस्तो हड्डी खुड्डी यस्तो निस्किन्छ है यति। यो चाहिँ लगेर फ्याल्नुपर्छ। यहाँ दानासाना पाकिसकेको छ, भेनाको पनि त्यहाँ दानासाना पाकिसकेको छ। मेरो अलिक भोरी भएको छैन, यहाँ फलफुल म काट्दैछु है, काट्दै गरेको। आज पनि मेवा आएको छ साथीहरू। यो अहिले चाहिँ मेवाको सिजन होला, त्यसैले मेवा आइरहेछ धेरै जस्तो। यस्तो प्लास्टिक र बोरामा ल्याउनुपर्छ, बोरामा मात्रै ल्यायो भने यस्तो झोलहरू, यो झोलहरू सबै चुहिएर जान्छ, त्यसैले यसरी प्लास्टिक पनि हाल्नुपर्छ। छु कस्तो साह्रो चिसो हावा आएको, बेलुका हुँदैन चिसो हावा आएर जाडो हुन्छ। हामी मान्छेभन्दा त सुँगुरै घरिघरि त भाग्यमानी जस्तो लाग्छ। जे होस् सबै खानु त पाउँछ, फलफुलदेखि लिएर भातदेखि लिएर मासुबाट लिएर है। अब चाहिँ चटक्क लाएर दाना लिएर घोल्ने अनि पकाउने, ए पकाउने पो भन्दो रहेछु, घोलेर दाना हाल्ने। साथसाथै कुखुरा छ, तपाईँहरू पनि कुखुरा र हाँगा सँगसँगै गर्नु चाहिँ अलिक गाह्रै हुने रहेछ, तर सबै पाल्यो भने चाहिँ एउटा एउटाबाट पैसा आइराख्ने। सुँगुर पाल्दा चाहिँ पैसा चाहिँ आउने साथीहरू, तर अलिक ढिलो आउने कि है, धेरै कुर्नु पर्ने पैसा आउनु, झ्याप्पै आउँछ तर कुरे पनि। एक हातले चाहिँ यसरी केक जस्तो काट्नुपर्छ, ह्याप्पी बर्थडे टु you गर्दै। ल हाल्नुपर्छ। एक हातले उचाल्नु पो अलिक कस्तो धेरै गाह्रो भएको कि। अनि त्यो माछा कत्ला पकाउँदा चाहिँ यो चिप्लो, यस्तो चिप्लो हुन्छ है, चिप्लो सुँगुरलाई चाहिँ चिप्लो खुवायो भने, जस्तै चिल्लो खुवायो भने चाहिँ सुँगुरलाई राम्रो हुन्छ, सुँगुरको लागि। अथवा भयो। अब यसलाई चाहिँ फेरि यो एक छाके हो त दाना, यसलाई ठ्याक्कै दुई भाग बनाउनुपर्छ, बिहानलाई र अहिलेलाई हो। यो चाहिँ दुई छाक हो है, दुई छाक दाना हेर्नुहोस् यहाँ, यस्तो दाना यही सबै छ हेर्नुहोस् न। यस्तै छ हाम्रोतिर दाना चाहिँ, भात जति सबै मुनि बस्छ। आधी आधी पारेर पनि आजको लागि चाहिँ तयार पारिसकेँ दाना चाहिँ है। अब चाहिँ एकचोटि खोरमा डुडमा हेरेर आउनुपर्छ, कतिको गु छ, कतिको ए मतलब पानी छ, त्यो हेरेर सफा गरेर आउनुपर्छ। यहाँ त यति धेरै छ पानी। यसको चाहिँ दुलो डुड बनाउँदा यहाँ दुलो बनाइदिएको छ र सजिलो। छ्या उता जाउँ न, आऊ यहाँबाट निस्किन्छ। अरूको चाहिँ त्यहाँबाट निस्किन्छ त्यसरी, अरूको चाहिँ सोर्नुपर्छ क्या साथीहरू, यस्तै बनाइदियो भने चाहिँ सजिलो हुन्थ्यो। झाडुले अलिअलि सोर्नुपर्छ, आची गर्छ कि। अहिले चाहिँ अनि दुःखको खबर चाहिँ के भयो भने साथीहरू, सुँगुरको भाउ चाहिँ फेरि घट्ने कुरा रहेछ। ए अब एक दुई महिना घट्छ अरे सुँगुरको भाउ, किनभने अहिले जताततै बिरामी छ नि त।
जताततै बिरामी छ अनि सुँगुरहरू धेरै पाइरहेछ क्या अहिले, कसको काट्ने कसको काट्ने भइरहेछ। अनि त्यसैले सुँगुरको भाउ चाहिँ अहिले अब हत्तै घटाइदिने कुरा छ। कति भने अहिले 650 छ भने अब 500मा झर्ने कुरा छ साथीहरू। तर मेरो चाहिँ काट्ने बेलासम्म चाहिँ बढिसक्छ, किनभने अब 1-2 महिना मात्रै हो सुँगुरहरू धेरै पाउने, त्यहाँबाट फेरि सुँगुरको सर्टेज हुन्छ अनि त्यहाँ फेरि बढ्छ। अहिले चाहिँ अब 1-2 महिना अहिले निकाल्नेहरूलाई चाहिँ दुःख खबर, सुँगुरको भाउ हत्तै घटेर 500मा पुगेको छ। हामीलाई पसलमा चाहिँ 650 होला, अनि हामीलाई काट्ने चाहिँ 500। यहाँबाट चाहिँ यसरी बगेर जान्छ, त्यहाँ खाल्टो छ। यो खाल्टो चाहिँ हाम्रो पहिला साह्रै नजिक बनायो कि अलिक टाढो त्यो केराको खम्बामा चाहिँ बनाएको भए हुन्थ्यो। यहाँ चाहिँ अलिकति ग्याप राखेर हिँड्ने बाटो बनाएर यति यति राखेर त्यो केराको खम्बामा बनाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। तर नजिक बनाएर एकदमै दुर्गन्धिक, अब अलिक पछि बर्खामा चाहिँ एकदम धेरै झिङ्गा भन्किने के त्यस्तो हुन्छ। अहिले चाहिँ अब अलिअलि जाडै छ र त्यति झिङ्गा आउँदैन, पछि चाहिँ यस्तो धेरै झिङ्गा आउँछ। ओ संसारकै फोहोर कतै नभएर यही सुँगुर खोरमै फोहोर जस्तो झिङ्गा आउँछ क्या। अनि अलिक हाम्रो भेनाले फेरि डुर सोर्ने लग्यो क्या हो, ए होइन रहेछ। अनि त्यही हो, सुँगुरको भाउ घटेर अहिले चाहिँ 1-2 महिना चाहिँ यस्तो टेन्सन छ। 500मा त एउटा सुँगुरले कति पनि साट्दैन, 650ले चाहिँ एउटा सुँगुरले 50,000सम्म साटेको रेकर्ड बनाएको छ, 60,000सम्म। तर अब चाहिँ त्यति साट्दैन होला। अनि त्यस्तै छ है। अब यिनीहरूलाई दाना दिने भनेर थाहा भइसक्यो, अनि यसरी कराउनु थाल्छ सुँगुरहरू। अब माथि माउको पनि हेर्नुपर्छ, माउको चाहिँ डुर के भन्छ पानी नै पानी देखेको थिएँ, अब त्यो पनि सफा गर्नु पऱ्यो नि त, सफा गर्नु पऱ्यो। यस्तै छ हौ जिन्दगी, यसरी नै चलिरहेको छ साथीहरू। बिहान उठ खोरमा आइज, दिउँसो पनि खोरमा, अनि त्यही हो। सुँगुर पाल्नु चाहिँ धित चाहिँ मर्दैन साथीहरू, तर कराउनु थालेको छ यसमा। यस्तो धेरै पाठाहरू त कस्तो सुतिरहेको छ। बन्यो के भएको रहेछ? कति धेरै यसले चाहिँ पानी सबै हिलो बनाएको के। सोरिसकियो, अब चाहिँ सोरिसक्यो भने चाहिँ डुरहरू सबै सफा भइसक्यो। अब चाहिँ दाना हाल्नु पर्छ। यो बाल्टीको 4 बाल्टी 5 बाल्टी हालिदिनु पर्छ दाना चाहिँ। यस्तो छ, सबै झोल जस्तो मात्रै भयो। उगाउने कहाँ गयो? यसरी मजाले हल्लाएर दिनुपर्छ तलको माथि माथिको तल हुने गरी, किनभने तल सबै भाती दाना बाक्लो दानाहरू सबै तल बसेको हुन्छ, माथि माथि झोल भएको हुन्छ। इस भएको रहेछ। अब चाहिँ म यो भरेको दाना भयो, यसमा चाहिँ हामी स्टक गरेर दाना राख्छौँ। अलिक बढी भएको दाना चाहिँ यसमा राख्छौँ। कुनै बेला स्कुल बिदा अनि कुनै बेला होस्टेलहरू बिदा भएको बेलामा चाहिँ त्यसको लागि काम लाग्छ। त्यसैले स्टकको दाना पनि आज सिद्धियो। अब भोलि कति आउँछ त्यो अनुसारले राख्नुपर्छ अलिअलि। मस्त दाना खाँदैछ, चक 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 चप चप गर्दै। अहिले चाहिँ मेरो सुँगुरहरूलाई बढे जस्तो छ है। यो चाहिँ बढेको छैन, यसलाई चाहिँ म यतापट्टि राखिदिनु मन परिरहेको छ। यो र यो चाहिँ ठुलो ठुलो भएको छ, हेर्नुहोस् न, मोटो मोटो। मजाले दाना खाइरहेछ, यता पनि मजाले दाना खाइरहेछ।
यता पनि मजाले दाना खाइराखेको छ। यो चाहिँ सबभन्दा सानो खालको क्या हिसे हुन्छ। यो झन् खोलामा बगाइलिएको यो खोलाको सुँगुर चाहिँ झन् यत्रो भइसक्यो, बढ्दा पनि बढ्दैन, खै के हो के हो। त्यही हो साथीहरू, अब चाहिँ मेरो काम चाहिँ फाइनली फिनिस्ड भइसक्यो भन्दा पनि को काम चाहिँ सिद्धियो आजको लागि, बेलुकाको लागि चाहिँ आजको लागि। अब फेरि भोलि उठ्नु पर्यो। अनि यही हो रेगुलर काम, तपाईँहरूलाई देखाउने पनि यही सुँगुर मात्रै त हो, के देखाउनु, कति हेर्नुहुन्छ यो सुँगुर मात्रै होइन। अब चाहिँ म ड्रमहरू धुनु छ, भोलि दाना ल्याउनु धुन्छु, त्यहाँबाट भात पनि पकाउँछु, खान्छु, सुत्छु, त्यति नै हो आजको काम। अनि त्यही हो, आज यहाँसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला, यस्तै राम्रो राम्रो भिडियो लिएर म फेरि आउने नै छु। त्यतिको लागि बाई बाई।